यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
सदा झैँ आज हामी 14औं अध्यायमा रहेको अत्यन्तै दिव्य कथा श्रवण गर्नेछौँ। आउनुहोस्, व्रत गर्नुभएको छ, व्रत गर्नुभएको छैन भने पनि यहाँहरूले प्रेम भावका साथमा यो कथालाई श्रवण गर्नुहोला। आउनुहोस्, 14 अध्यायमा रहेको कथा हामीले हरेक दिन एक एक अध्यायको कथा श्रवण गराउँदै आएका छौँ। पहिलो पटक यहाँहरू हेर्दै हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट, सेयर गर्नुहोला। हामीले बिन्दु पोस्टका माध्यमबाट यो स्वस्थानीको एक महिनासम्म यो कथा नित्य श्रवण गराउँदैछौँ। आउनुहोस्, ढिला नगरिकन 14औं अध्यायमा रहेको मार्मिक कथा श्रवण गरौँ। अथ चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव र पार्वतीको विवाह सम्पन्न भएपछि पार्वतीले आनन्द मनले श्री महादेव प्रसन्न भएको बेलामा नम्र स्वरले हात जोडेर स्वस्थानी भगवतीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुटका सुपारी सगुन समेत ल्याई भन्न लाग्नुभयो, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई स्वामी पाऊँ भनी तपस्या गरिरहेकी थिएँ। पार्वतीले श्री महादेवको हातमा त्यो स्वस्थानीको प्रसाद चढाई साष्टाङ्ग प्रणाम गर्दै फेरि भन्न लाग्नुभयो, हे भगवान, श्री स्वस्थानी भगवतीको व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका धन छैन। श्री स्वस्थानी भगवतीको यो व्रतको प्रकाश पारिदिन पाए सबैको उद्धार होला भनी श्री महादेव छेउआई पार्वतीले बिन्ती गर्न लाग्नुभयो। पार्वतीको यस्तो वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, दुखी दरिद्रमाथि तिम्रो यस्तो दया भएको देख्दा मलाई पनि खुसी लाग्यो। तिमीले सबैको हित हुने कुरा विचार गर्यौ। म यसैको उपाय बताउँछु, लौ सुन। अहिले नै अश्वत्थामा ऋषिलाई बोलाएर रसातल पातालमा पठाऊ। त्यहाँ उनले दुखी दरिद्रीलाई श्री स्वस्थानी भगवतीको व्रत सिकाउने छन्। महादेवबाट यस्तो आज्ञा भएको सुनि पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनुभयो। अश्वत्थामा ऋषि आएर श्री महादेव र पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लाग्नुभयो, हे भवानी शङ्कर, मलाई के कति कामले बोलाउनु भयो? सो आज्ञा होस्। पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जसका सन्तान छैनन्, जसका पति छैनन्, जसका जो दुःख पाएका छन्, तिनीहरूलाई यस्ता विधिले श्री स्वस्थानी भगवतीको व्रत गराएर आऊ। पार्वतीले अश्वत्थामालाई विष्णुले आफूलाई बताए झैँ व्रतको विधि बताई बिदा दिनुभयो र अश्वत्थामा ऋषि खुसी भई श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट रसातल पातालमा जानुभयो। रसातल पातालमा पुगेर दुखी दरिद्रीलाई श्री स्वस्थानी भगवतीको व्रतको कथा सिकाई त्यहाँबाट सम्पूर्ण कुरा सिकाउन लाग्नुभयो। श्री स्वस्थानीको व्रतको प्रभावले ती व्यक्ति पनि सुखी भए। त्यसपछि एक दिन श्री महादेवले पार्वती कतिको चलाक रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले नदेखि खोज्दै जाँदा लुकिरहेको अवस्थामा श्री महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले मलाई किन छली लुक्न जानुभयो? म सुन्दरी भइन कि मन परेन कि? यस्ता प्रश्न गर्दा श्री महादेवले केही नबोली मन मनमा विचार गर्न लाग्नुभयो। पार्वतीले मलाई अब छोड्ने छैनन्, फेरि अर्को रूप लिएर वन विहार गर्न जानु पर्यो भने त्यहाँदेखि अन्तर्ध्यान भई नेपाल खण्डको श्लेष्मान्तक वनमा जानुभयो र एक किराँतको रूप धारण गरी शिकार गर्दै हिँड्न लाग्नुभयो। फेरि पनि श्री महादेव अन्तर्ध्यान भएपछि पार्वतीले मनमा साह्रै दुःख मान्दै श्री महादेवलाई मनमा सम्झी मलाई किन छल गर्नुभयो, कहाँ जानुभयो भनी मनमा चिन्ता गर्दै ध्यान दृष्टिले विचार गरी हेर्न लाग्नुभयो। श्री महादेवले किराँतको रूप धारण गरी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको चाल पाएर माता पार्वतीले विचार गर्न लाग्नुभयो, म पनि श्री महादेवलाई छल्नका निमित्त त्यहीँ जान्छु भनी अत्यन्त राम्रै किराँतिनीको रूप धारण गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ गएर एउटा ठुलो वृक्षको मुनि बसिरहनु भएको श्री महादेव पनि वन घुम्दै घुम्दै त्यहीँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित हुनुभयो। तर पार्वती भने चिन्नु भएन र सोध्न लाग्नुभयो, सुन्दरी तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्डमा संसारमा दुर्लभ ठान्छु। फेरि एक्लै यो वनमा वनका बीचमा आइ किन बसिरहेकी छौ? बाघ हात्ती जस्ता वन्यजन्तुको डर पनि कति नमानी यो घनघोर वनमा निर्धक्कसँग बस्नको कारण मलाई बताऊ। किराँत रूप स्त्री महादेवबाट यति आज्ञा भएको सुनि किराँतिनी रूप पार्वती श्री महादेव नै हुन् भनेर चिनिहाल्नुभयो र मनमनले दण्डवत प्रणाम गर्नुभयो र श्री महादेव कस्ता तरहले आउनुभएको थियो भने बायाँ हातमा धनु र दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने खोक्रो काँधमा राखेको सर्पको गहना लगाउनु भएको भयङ्कर मूर्ति हुनुभएको यस्ता किराँती रूप महादेवलाई देखेर पार्वतीले भन्न लाग्नुभयो, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर मलाई कति पनि लाग्दैन, तपस्या गरिबसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुष बीच अनेक कुरा हुँदाहुँदै साँझ पर्यो। किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यदि श्री महादेवले आज्ञा भएको सुनि पार्वतीबाट आज्ञा भयो, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो वनको बिचमा कोही नभएको ठाउँमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि लोग्ने मानिसको विश्वास हुँदैन, राम्री केटी देखेपछि घर परिवार आमा बुबा सबै बिर्सन्छन्, त्यसकारण एकै ठाउँमा बास नबसौँ। किराँतिनी रूप पार्वतीबाट यस्ता कुरा सुनेर किराँत रूप श्री महादेव भन्नुहुन्छ, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नमान, डर नमान, किनकि चित्त बुझाउनु भयो, नमान भनी चित्त बुझाउनु भयो। त्यस दिन दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास बस्नुभयो। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीका मनमा लाग्न लाग्यो, यसरी बसेर कति निर्वाह गर्ने, भोलेनाथ त यसरी नै बसेर पनि दिन बिताउन सक्नुहुन्छ, अब केही उपाय लगाउनु पर्यो भन्ने मनमा विचार गरी श्री महादेवलाई छलेर एकातिर गई आकाशवाणी भए झैँ गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईँले विचार नपुर्याउँदा हामी सबै ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सबैले साह्रै दुःख पायौँ। यतिकै नटबर भनी डुलिरहनु भएको छ, हाम्रो उद्धार कसले गरिदेला? हे करुणामय, हे भोलेनाथ, हे वृषभध्वज, कैलाशको सम्झना गरी हाम्रो उद्धार गर्नुहोस्। यसरी देवताहरूले गरे झैँ आकाशवाणी भएको सुनेर श्री महादेवले विचार गर्नुभयो, म यहाँ आएको कसैले देखेको थिएन, यो बोल्ने को रहेछ भनेर यताउता हेर्दा कोही केही पत्ता लगाउन सक्नु भएन र देवताहरूले भने होलान् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखि खोज्न लाग्नुभयो। पार्वतीले पनि केही थाहा नपाए झैँ गरी रुखमा चढेर फल टिपेर खान लाग्नुभयो। किराँत रूप श्री महादेव पार्वतीलाई खोज्दै त्यहीँ पुग्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि पाउन नसके, अत्यन्त व्याकुल भएको थिएँ। किराँत रूप महादेवको यस्तो कुरा सुनेर किराँतिनी रूप पार्वतीले आज्ञा गर्नुहुन्छ, हे किराँत, मलाई साह्रै भोक लाग्यो, त्यसैले भोक मेटाउनका लागि वनमा फलफुल खोज्न गएकी थिएँ। यस्तै प्रकारसित अनेक कुरा गरिरहँदा पूर्णचन्द्र जसभन्दा पनि राम्री पार्वतीलाई देखेर श्री महादेवको चित्त चञ्चल भयो र किराँतिनी रूप पार्वतीको हात समात्न लाग्नुभयो। महादेवले यसो गर्दा किराँतिनी रूप पार्वतीले आज्ञा गर्नुहुन्छ, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मेरो त श्री महादेव बाहेक अरू कसैलाई स्वामी बनाउने इच्छा मैले राखेको छैन। मैले यस्तो प्रतिज्ञा गरी बसेकी छु।
तिमीले अन्यथा गरे म तिमीलाई श्राप गरी आत्महत्या गरी मर्नेछु। किराँतिनीको यस्तो कुरा सुनेर किराँत रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिम्रो महादेव स्वामी पाउने इच्छा छ भने त्यो इच्छा म पुरा गरिदिन्छु। तिमीले चाहेको महादेव म आफै हुँ। वनविहार गर्न मन लाग्दा यहाँ आएको हुँ। नपत्याए हेर भनी किराँत रूप महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। त्यो देखेर किराँतिनी रूप पार्वतीले मनमा आनन्द मान्दै महादेवको पाउमा परेर दण्डवत प्रणाम गरी बिन्ती गर्न लाग्नुभयो, ईश्वर, विवाह गर्नका लागि मातापिता भएको ठाउँमा जानुपर्छ। मातापिताले कन्यादान दिएपछि हाम्रो विवाह हुनेछ। त्यसकारण हजुर कन्यादान लिन मेरा मातापिता छेउ हिँड्नुहोस्। किराँतिनी रूप पार्वतीका यस्तो कुरा सुनि श्री महादेवले हुन्छ जाउँ भनी किराँतिनी रूप पार्वतीका पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुग्न लाग्दा महादेवले विचार गर्नुभयो, यी त पार्वती पो रहेछन् भनी चिनेर अत्यन्त आश्चर्य भई पार्वतीले मलाई छल गरी आफ्नो मातापिता छेउ ल्याइछन्, अब म कसो गरौँ भनी लाज मानी फेरि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई नेपाल उपत्यकाको बागमती छेउको श्लेष्मान्तक वनको उत्तर भागमा गई बस्न लाग्नुभयो। आफ्नो साथमा आउनुभएका महादेवलाई अचानक त्यहाँ नदेख्दा किराँती रूप पार्वती पनि आश्चर्यमा पर्नुभयो र पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गर्नुभयो र महादेव स्वयं किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाउनुभयो। महादेवलाई शिवलिङ्ग भएको थाहा पाएपछि पार्वती पनि बागमती नजिक आएर बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गर्दै अनेक वस्त्र पहिराई धूपदीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम नै गौरीघाट रहन गयो। जो मनुष्यले गौरीघाटमा स्नान गरे किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै दुःख कष्ट नाश होला, लक्ष्मी वृद्धि भई यस लोकमा सुख सम्पत्ति मिल्नुका साथै परलोकमा कैलाश पद मिल्ला। श्लेष्मान्तक वनमा हिजो आज पनि किराँतेश्वर शिवलिङ्ग ढल्किरहेको अवस्थामा रहनुभएको छ। किनभने महादेव लुक्न जाँदा पार्वतीले देख्लिन् भनेर ढल्कनु भएको हो। हे अगस्त्य मुनि, यस्तै तरहले पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख पारी आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगतमाता पार्वतीले मनमा हर्षित भई महादेवको पाउमा परी दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभएको? म हजुरकै मन नपर्दी भएँ कि, म नराम्री भएँ कि, मैले हजुरको सेवा गर्न जानिनँ कि, अथवा मैले अन्य कुनै चित्त दुखाउने कार्य गरेँ कि भन्दै अनेक तरहसँग विस्मात गर्न लाग्नुभयो। यो सुनि श्री महादेव खुसी हुँदै पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घरमा जानुभयो। श्री महादेव र पार्वती आएकोदेखि हिमालय पर्वत अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली धूपदीप नैवेद्य इत्यादि पूजा गरी घोडा धोएर बला कुसारी गर्न लाग्नुभयो। उता पाक शालामा 84 व्यञ्जन तयार गर्न लगाई श्री महादेव र पार्वतीलाई भोजन गराउन लाग्नुभयो। त्यहाँ 4 दिन बसेर श्री महादेवले आफ्ना ससुरा हिमालयसँग आज्ञा गर्नुभयो, हे पिता, धेरै दिनदेखि सती देवी नहुनाले कैलाश शून्य छ। अब तपाईँले आज्ञा दिए पार्वतीलाई लिएर कैलाशमा जानेछु। श्री महादेवले हे पिता भनी सम्बोधन गरेको सुनि हिमालय पर्वत अत्यन्त प्रसन्न भए हात जोडी बिन्ती गर्न लाग्नुभयो, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह भएर पनि हजुरले आज अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो। यसले मेरो सम्पूर्ण पाप नाश भयो। अब म माथि दया राखी मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। हजुरको भक्तिमा मेरो चित्त सधैँ लागिरहोस्। त्यसपछि श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाई षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लाग्नुभयो। हे भवानी शङ्कर, लक्ष्मीनारायणले समुद्रमा गएर बस्दा जसरी समुद्रलाई जस्तो आनन्द भएथ्यो त्यस्तै आनन्द हजुरहरू दुईजना मेरो घरमा राज गर्नाले पनि मलाई भएको छ। हे जगदीश्वर, आफ्ना मायाले ब्रह्माण्ड संसार व्याप्त गरी बस्ने समुद्र मन्थन गर्दा निस्किएको कालकूट विषले संसार दग्ध पार्न लाग्दा त्यसलाई कण्ठमा राखी सबैको रक्षा गर्ने हे नीलकण्ठ, हे विश्वम्भर, आफूले सृष्टि गरी आफैले नै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको सामग्री कस्तो थियो भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुषको ताँदो, श्री विष्णु बाण थिए। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, ब्रह्मा पनि हजुर, स्थावर पनि हजुर, जङ्गम पनि हजुर, यम पनि हजुर, शासक पनि हजुर, नारायण पनि हजुर, सत्य रज तम त्रिगुण पनि हजुर नै हुनुहुन्छ, मृत्यु पनि हजुर नै हुनुहुन्छ, काल काल महाकाल पनि हजुर नै हुनुहुन्छ, गुणका गुण पनि हजुर नै हुनुहुन्छ, देवताका पनि देवता, अनाथका नाथ पनि हजुर नै हुनुहुन्छ, विश्वरूप मूर्ति पनि हजुर नै हुनुहुन्छ, आदि अन्त्य नभएका पनि हजुर नै हुनुहुन्छ, अष्टवसु पनि द्वादशादित्य पनि हजुर नै हुनुहुन्छ, दिक्पाल पनि हजुर नै हुनुहुन्छ, ब्रह्माण्ड संसारका सम्पूर्ण प्राणीहरूको हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे वृषभ ध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा र हजार जिब्रो भएका शेषनागको पनि सामर्थ्य छैन भने म कसरी गर्न सकौँला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव अत्यन्त सन्तुष्ट भई हँसिलो मुख गरी आज्ञा गर्न लाग्नुहुन्छ, हे पर्वतराज, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाउनु। अब हामी जान्छौँ भने हिमालय पर्वत र मेनकासित विदा भई वृषभमा चढी पार्वतीलाई काखमा राखी कैलाश पर्वतमा पुगेर पार्वतीलाई साथमा लिएर सम्पूर्ण आफ्ना प्रमथगणले युक्त भई लामो समय महादेव भिन्न भएको कैलाश पर्वतलाई शोभायमान गराउँदै कैलाश पर्वतमा पर्वतको शोभा देखेर पार्वती पनि आनन्दित हुँदै त्यही कैलाश पर्वतमा रहन लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे माहेश्वरखण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां श्री पार्वती भगवान कैलास प्रवेशो नाम। हरे नमः।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि।
यहाँहरू सबैको जय होस्। सबैलाई स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा सदा सर्वदा वर्षा भइरहोस्। हामीले दैनिक रूपमा हजुरहरूलाई एक एक अध्याय बिन्दु पोस्टका माध्यमबाट स्वस्थानीको विशेष कथा श्रवण गराउँदै आइरहेका छौँ र भोलि पुनः नयाँ अध्याय लिएर यहाँहरूबीच उपस्थित हुने नै छौँ। यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैजना जोडिनुहोला, धेरै बीच पुर्याउनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैलाई सेयर गर्नुहोला र हामीलाई माया गर्दै हुनुहुन्छ र सधैँ हरेक दिन हजुरहरूले हेर्नुहोला भन्दै भोलि पुनः नयाँ अध्यायको कथा लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। जय होस्, जय स्वस्थानी आमा।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।